नमस्ते दर्शकवृन्द, आउनुहोस् आज हामी तपाईहरुलाई बिरयानी बनाउन सिकाउँदैछौँ। पहिले सुरुमा हामीले आवश्यक मात्रामा भेजिटेबल छानेर धोई पखाले गरेर स्लाइस अथवा यसलाई चाहिँ मसिनो तरिकाले काट्न सक्छौँ र टमाटर काटिसकिसकेपछि अनि त्यसपछि अन्य भेजिटेबल जस्तै त प्याजलाई पनि हामी काट्न सक्छौँ। प्याजलाई पनि मसिनो स्लाइस गरेर काट्ने हैन। त्यसपछि खुर्सानीलाई पनि हामीले बिरयानीलाई आवश्यक पर्ने, त्यसपछि धनियाँ र पुदिनालाई पनि हामीले काट्न सक्छौँ है, काटेर तयार राख्न सक्छौँ। त्यसपछि खुर्सानीलाई बिचमा। आज चाहिँ हामीले कुखुराको मासुको बिरयानी बनाउने भएको हुनाले यसलाई चाहिँ आवश्यक मात्रामा धुने पखाल्ने र अनि कतिजनालाई छाला मन नपर्न सक्छ, स्वास्थ्यको हिसाबले पनि छाला राम्रो हुँदैन भन्ने छ यसलाई चाहिँ छाला फाल्ने र यसलाई चाहिँ चोक्ता चोक्ता पार्ने अनि चोक्ता चोक्ता पारिसकेपछि मजाले धुने र तातेको तेलमा प्याज अनि त्यसपछि टमाटर र हरियो गरम मसला अनि हरियो खुर्सानीलाई मजाले भुट्ने र गलिसकेपछि गलाउने, गलिसकेपछि बेसार थप्ने र बेसारहरू थपिसकेपछि हामी मासु राखेर भुट्ने। मासु राखिसकेपछि अन्य मसलाहरू पनि थप्दै जाने र पहिले हामीले अदुवा लसुनको पेस्ट है हामीले बनाइराखेका हुन्छौँ। आज हामीले आफ्नै तरिकाले बनाएका छौँ, अरू मसला थप्न सक्छौँ। र त्यसपछि धनियाँको पाउडर, जिराको पाउडर अनिवार्य रूपमा तपाईँले हामी राख्नुभयो भने राम्रो हुन्छ र रङको लागि काश्मीरी मिर्च है, खुर्सानीको धुलो, नुन अनिवार्य राख्दै जानुहोस्। र त्यसपछि हामीले मासु पाक्न लागिसकेपछि कागतीको रसलाई पनि हामी निचोरेर राख्न सक्छौँ र बिरयानीको मासुमा दही अनिवार्य, दही राख्नुभयो भने एकदम स्वादिष्ट हुन्छ सम्भव भएसम्म। र त्यसपछि मजाले पाक्छ है, पाक्न लागिसकेपछि चलाउने। त्यसपछि बिरयानीको मसला है, बिरयानीको मासुमा बिरयानी मसला राख्नुभयो भने एकदम राम्रो हुन्छ र धनियाँ र कोरिएन्डर राख्नुभयो भने पनि राम्रो हुन्छ। बिरयानीको चामल हामी बनाउँदैछौँ र त्यो चामललाई पहिले भिजाउँछौँ र त्यसपछि हामी पानी उमाल्छौँ र उम्लिने पानीमा गरम मसला अनि त्यसपछि खुर्सानी र त्यसपछि हामीले अनि धनियाँ र पुदिनाको पत्ता पनि हामी हाल्छौँ र चामललाई हामी ड्रेन गर्छौँ अथवा छान्छौँ र उम्लिसकेपछि हामीले यो पानीमा चाहिँ राखेर हामी चलाउँछौँ र पाक्न पाक्न लागेपछि 90% पाक्छ र 10% पाक्न बाँकी हुँदै चामललाई निकालेर हामीले के गर्छौँ त छान्छौँ। छानेर एकछिन बफाउँछौँ र त्यो बफा लगभग हाम्रो बिरयानी तयार भइसकेको छ र हामी यसलाई केही समय दम दिन्छौँ 10% बाँकी रहेको चामललाई र अनि त्यसपछि दम दिएर हामी निकाल्छौँ र निकालेर हामी लगभग हाम्रो तयार भइसकेको हुन्छ हाम्रो बिरयानी र हामी खान्छौँ। ओके, धन्यवाद। भिडियो हेरेर साथ दिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी भिडियोको अन्तिममा आइसकेका छौँ र छुट्टिन्छौँ र हेरिदिनु भएको लागि।